कर्महारा जीवन, कर्महारा जीवन भोगे धेरै खोट भयो हजुर। कर्महारा जीवन भोगे धेरै खोट भयो हजुर, अन्तर्मुखी घाउहरू विस्फोट भयो हजुर। कर्महारा जीवन भोगे धेरै खोट भयो हजुर, अन्तर्मुखी घाउहरू विस्फोट भयो हजुर। साहित्यमा अदृश्य घाउ लुकाउन खोजेथे, साहित्यमा अदृश्य घाउ लुकाउन खोजेथे, झन् गहिरो नदेखिने पीडा चोट भयो हजुर। कर्महारा जीवन भोगे धेरै खोट भयो हजुर, अन्तर्मुखी घाउहरू विस्फोट भयो हजुर। साहित्यमा अदृश्य घाउहरू लुकाउन खोजेथे, झन् गहिरो नदेखिने पीडा चोट भयो हजुर। गल्ली अनि चोकभरि चल्न थाल्यो लाजै हटी, गल्ली अनि चोकभरि चल्न थाल्यो लाजै हटी, नग्न शरीर आन्दमीको बोट भयो हजुर। कर्महारा जीवन भोगे धेरै खोट भयो हजुर। रसिलो बोली हँसिलो मुहार लपक्कै पारी, लाली लगाएको डाह लाग्ने ओठ भयो हजुर। कर्महारा जीवन भोगे धेरै खोट भयो हजुर, अन्तर्मुखी घाउहरूको विस्फोट भयो हजुर। लोभ लालच कुसंस्कार कुदृष्टि माया जालमा नपर्ने नै बाचा कसम मनमा अठोट भयो। लोभ लालच कुसंस्कार कुदृष्टि माया जालमा नपर्ने नै बाचा कसम मनमा अठोट भयो हजुर। कर्महारा जीवन भोगे धेरै खोट भयो हजुर, अन्तर्मुखी घाउहरूको विस्फोट भयो हजुर। नमस्कार, रात्रिकालीन अभिवादन सम्पूर्णमा। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि तराईसम्म र देश विदेशमा छरपष्ट भएर बस्नुभएका साहित्यिक मनका धनीहरू सम्पूर्णमा साहित्यिक अभिवादन टक्र्याउन गएँ। र यहाँ उपस्थित हुनुभएको छ, मैले जानकारी पाएको छु यहाँनिर सोफिया बहिनी एलोन उपस्थित भएको जानकारी पाएँ। तारा डङ्गोल स्टेन पनि उपस्थित भएको जानकारी पाएँ। अभिषेक अभि पनि जानकारी उपस्थित भएको जानकारी पाएँ। रात्रिकालीन साहित्यिक नमन दाजु मिठो सुनिएको छ है हजुरको आवाज भनेर भन्नुभएको छ सोफिया बहिनीले। सोनु भण्डारीले पनि उपस्थित भएको जानकारी गराउनु भएको छ। सरिता सिरपाली बहिनीको मुक्तक यहाँ मलाई कमेन्टमा पठाउनुहोला, मैले उहाँबाट त लिन मिलेन, माफ गर्नुहोला, यहीँ पठाउनुहोला, म यहीँ हेर्छु। उत्तम पोखरेल सरलाई पनि मैले साहित्यिक अभिवादन अर्पण गरेँ। तारा डङ्गोल दिदीलाई पनि उहाँ राम्रो भाइ भनेर भन्नुभएको छ, दिदीलाई पनि साहित्यिक अर्पण गरेँ मैले। र सजनी खड्काले नमस्कार, धेरै भयो है कार्यक्रम सुन्न पाएको, आज मुक्तक पायो, आज मौका पाइयो भनेर भन्नुभएको छ। तपाईँलाई हार्दिक नमन टक्राउन गएँ। र तारा डङ्गोल दिदीले भन्नुहुन्छ भाइ आराम हुनुहुन्छ भनेर, एकदम पक्कै पनि दिदी हजुर कस्तो हुनुहुन्छ। र दीपक पौडेलले हेलो भनेर भन्नुभएको छ, तपाईँलाई पनि हेलो नमस्कार भन्न गएँ। र मैले केही रचनाहरू इनबक्स मार्फत लिएको छु, त्यही इनबक्सका केही रचनाहरूलाई चाहिँ मैले तपाईँहरू समक्ष पस्किन गइरहेको छु। र मैले एउटा मुक्तक लिएको छु, छेत्री दीक्षाले पठाउनु भएको मलाई इनबक्समा। उहाँको मुक्तक यसरी सुरु हुन्छ। म त गाउँले सोझी तर मेरो मायालु सहर छ, म त गाउँले सोझी मेरो मायालु सहर छ, धनको घमण्डले धेरै गर्छ यो कुराको ठहर छ। घर गाडी बाइक छ भन्दै गफ दिन्छ जहिले किन, घर गाडी बाइक छ भन्दै गफ दिन्छ जहिले किन, मैले भने थोत्रो स्कुटी उसलाई घुमाउने रहर छ, मैले भने थोत्रो स्कुटीमा उसलाई घुमाउने रहर छ भनेर लेख्नुभएको छ। निकै मिठो मुक्तक लेखेर पठाउनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु छेत्री दीक्षाज्यू। र मलाई नौपाने शुभ प्रतीकले दुबईबाट हेर्नु भएको छ, उहाँले नमस्कार दाजु भन्नुभएको छ। नमस्कार शुभ प्रतीकज्यू भन्न चाहन्छु तपाईँलाई। अस्मिता राईले नमस्कार दाई भनेर भनेको, नमस्कार प्यारी बहिनी भन्न चाहन्छु। सीता बिडारी आचार्य प्यारी बहिनीले चाहिँ अवलोकन गरेको छु, मैले यहाँ सङ्केत पाएको छु। उहाँलाई पनि चिसो चिसो मौसमको न्यानो न्यानो साहित्यिक अभिवादन भन्न चाहन्छु। लक्ष्मण सेडाईले बिएमले भन्नुभएको छ दाजु नमस्कार भनेर भन्नुभएको छ। ल जति जाने उति नै लेखेँ मैले है त, वाचन गरिदिनु होला भनेर चाहिँ पक्कै पनि मैले वाचन गर्ने नै छु। तपाईँहरूले पठाउनु भएको र तपाईँले जे पठाउनु भएको छ त्यो म वाचन गर्ने नै छु र मैले गरी पनि हालेँ, कति पनि ढिला नगरिकन। यो साल त्यस्तै भयो अर्को साल आउँछु सानो, यो साल त्यस्तै भयो अर्को साल आउँछु सानो, मनभरि माया बोकी तिमीलाई भेट्न आउँछु सानो। जब तिमीलाई सम्झन्छु तस्बिर आँखा वरिपरि, जब तिमीलाई सम्झन्छु तस्बिर आँखा वरिपरि, क्षितिज पारी तिम्रो बस्तीमा भेट्न आउँछु सानो, क्षितिज पारी तिम्रो बस्तीमा भेट्न आउँछु सानो। यो साल त्यस्तै भयो अर्को साल आउँछु सानो, मनभरि माया बोकी तिमीलाई भेट्न आउँछु सानो। रगत बनी मुटुभरि धड्किएको छौ है तिमी, रगत बनी मुटुभरि धड्किएकै छौ है तिमी, एक चिम्टी सिन्दुर बोकी तिमीलाई भेट्न आउँछु सानो, एक चिम्टी सिन्दुर बोकी तिमीलाई भेट्न आउँछु सानो भनेर चाहिँ एउटा मिठो रचना पठाउनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र तपाईँका साहित्यिक यात्राहरू निरन्तर यसरी नै चलिरहोस्, बढिरहोस्, धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। वाह वाह राम्रो मुक्तक भनेर भन्नुभएको छ दिदी ताराले, धेरै धेरै धन्यवाद तपाईँले मन पराइदिनु भएकोमा। तेजेन्द्र खत्रीले नाइस भन्नुभएको छ, प्रदीप माझीले पनि नाइस भन्नुभएको छ, विमला कुमारले नाइस भन्नुभएको छ, सीता बिडारी आचार्यले हार्दिक नमन दादा सुमधुर सुनिएको छ भनेर भन्नुभएको छ, धेरै धेरै धन्यवाद। सरिता शिरपाली बहिनीको मलाई एउटा मुक्तक प्राप्त भएको छ, उहाँको मुक्तक यसरी सुरु हुन्छ। बेवारिसे पारामा दिल तोड्न नखोज, बेवारिसे पारामा दिल तोड्न नखोज, टुक्रिएको मुटु छ मेरो जोड्न नखोज। लाएपछि माया जुनीभरको लाइछ, लाएपछि माया जुनीभरको लाइछ, बीचबाटोमा अलपत्र छोड्न कहाँ पाइ नखोज, बीचबाटोमा अलपत्र छोड्न नखोज। र सङ्गीता पौडेलले हेरिरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र नौपाने शुभ प्रतीकले मलाई एउटा गजल पठाउनु भएको छ, उहाँको गजललाई मेरो आवाजमा भर्न गइरहेको छु, कस्तो आउँछ मलाई सुनेर प्रतिक्रिया दिनुहोला। खुल्ला आकाश मुनि निष्पष्ट अँध्यारो मन पर्न थालेछ, सुनसान रात हुँ गर्ने लाटो कोसेरो मन पर्न थालेछ। उजाडिएको जिन्दगी रङ्गहीन रमाइलो के खोज्यो, कालो कौवा अनि उहाँ बच्चारो मन पर्न थालेछ, कालो कौवा अनि उसका बच्चारो मन पर्न थालेछ। खुल्ला आकाश मुनि निष्पष्ट अँध्यारो मन पर्न थालेछ, सुनसान रात हुँदै गर्न लाटो कोस्यारो मन पर्न थालेछ। कलियुगका सपना सजाएर राखेको सुत्ने माथि, कलियुगमा सपना सजाएर राखेको सुत्ने माथि, भ्रमित भएर रङ फेर्दै हिँड्ने छेपारो मन पर्न थालेछ, भ्रमित भएर रङ फेर्दै हिँड्ने छेपारो मन पर्न थालेछ। निला आकाश भएकी सुन्दरीले सपना बोलाउँदा, निलाका आँखा भएकी सुन्दरीले सपनीमा बोलाउँदा, नदीमाथि तारे भिर अप्ठ्यारो मन पर्न थालेछ, नदीमाथि तारे भिर अप्ठ्यारो मन पर्न थालेछ। रक्ताम्य देखिएका लास सरपष्ट हरिया बत्ती बल्दा, रक्ताम्य देखिएका लास सरपष्ट हरिया बत्ती बल्दा, इन्द्रको दुश्मन यमराजको प्यारो मन पर्न थालेछ, इन्द्रको दुश्मन यमराज प्यारो मन पर्न थालेछ। टीकाराम नौपाने प्रतीक बिहादी गाउँपालिका 4 पर्वत हाल युएई भनेर लेख्नुभएको छ। तपाईँका साहित्यिक यात्राहरू निरन्तर चलिरहोस्, बढिरहोस्, धेरै धेरै शुभकामना तपाईँलाई। र रोहित खड्का राईले हाई भनेर भन्नुभएको छ, तपाईँलाई नमस्कार भन्न चाहे। मिसन तामाङले नमस्कार दाजु कता हुनुहुन्छ भनेर भन्नुभएको छ, प्रवासमा छु। तपाईँले आज एउटा शेर गजलमा थप्नु भएको थियो, मैले त्यहाँनिर हेरिरहेको थिएँ, तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सीता बिडारी आचार्य बहिनीले मलाई मुक्तक पठाउनु भएको छ, उहाँको मुक्तकलाई मेरो आवाजमा म भर्न गइरहेको छु। उहाँको मुक्तक यसरी सुरु हुन्छ। थाहै नपाई धेरै टाढा भइसकेछौ तिमी, थाहै नपाई धेरै टाढा भइसकेछौ तिमी, मेरो माया लत्याएर गइसकेछौ तिमी। सोच्दै थिएँ मेरो त हौ सातै जुनीसम्म, म त सोच्दै थिएँ मेरै त हो सातै जुनीसम्म, पराईको मन मुटुभित्र सकिसकेछौ, पराईको मुटुभित्र रै सकेछौ तिमी, मुटुभित्र रहिसकेछौ तिमी भनेर भन्नुभएको छ। माफ गर्नुहोला, धेरै राम्रो मुक्तक छ प्यारी बहिनीको। र युवराज बस्याल सरले हेरिरहनु भएको छ, उहाँलाई पनि साहित्यिक नमन भन्न चाहे। म तिम्रो भाइ सकियो भनेर भन्नुभएको छ। हेलो भनेर नमस्कार भन्न चाहे। नमस्कार है सर भनेर रेशमा बास्तोलाले साउदी अरेबियाबाट भन्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र नौपाने शुभ प्रतीकले चाहिँ मिठो स्वरमा वाचन गरिदिनु भयो, आभारी रहे दाजु भनेर भन्नुभएको छ। तपाईँलाई पनि साहित्यिक नमन भन्न चाहन्छु। सोमनाथ नेउपाने हाई दादा, म नि सुनिरहेको छु है, दामी छ भनेर भन्नुभएको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु सोमनाथ नेउपाने भाइलाई। र सविता मगरले हजुर नमस्ते भनेर भन्नुभएको छ। र मेरो पनि तपाईँलाई नमस्कार भन्न चाहन्छु। डियर कल्याण, मेरो कथा साहित्य परिवारबाट सन्ध्याकालीन न्यानो न्यानो साहित्यिक नमन गरेँ दादा भनेर चाहिँ निरोज भाइले भनेको जस्तो लाग्यो मलाई, पक्कै पनि प्यारो भाइलाई। रात्रिकालीन साहित्यिक नमन दाजु, हतारमा जानी नजानी एउटा सानो गजल आएको छ है भनेर भन्नुभएको छ प्यारी बहिनी सोफियाले। उहाँको गजललाई मेरो आवाजमा म भर्न गइरहेको छु। वाचन गर्ने क्रममा कतिपय अशुद्ध होलान्, आशा छ मिलाएर वाचन गरिदिनुहुनेछ पक्कै पनि। परदेशीको दुःखमा खबरले आमा कति रुन्छ होला, परदेशीको दुःखमा खबरले, परदेशीको दुःखद खबरले आमा कति रुन्छ होला, च्यातिएको मैलो पछ्यौरी आँसु धाराले धुन्छ होला। बिहानी काग अशुभ इसाराले घरको धुरीमा कराउँदा, बिहानी काग अशुभ इसाराले घरको धुरीमा कराउँदा, नराम्रो खबर हो कि भनी डराउँदै कान थुन्छ होला, नराम्रो खबर हो कि भनी डराउँदै कान थुन्छ होला। तिहार म जसरी आउनेछु भनेर आशा देखाऊ भने पनि, तिहार म जसरी आउनेछु भनेर आशा देखाऊ भने पनि, परदेशी दाजु आउने खुसीले बहिनी माला उन्छौ होला, परदेशी दाजु आउने खुसीले बहिनी माला उन्छौ होला। परदेशी दुःखद खबरले आमा कति रुन्छ होला, च्यातिएको मैलो पछ्यौरी आँसु धाराले धुन्छ होला। सोचेको जस्तो भएन प्यारी, सोचेको जस्तो भएन प्यारी, अधुरा भए सारा सपनाहरू। तिम्रै पति बाकसमा आयो कसरी लास छुन्छ होला, तिम्रै पति बाकसमा आयो कसरी लास छुन्छ होला। परदेशी दुःखद खबरले आमा कति रुन्छ होला, परदेशीको दुःखद खबरले आमा कति रुन्छ होला, च्यातिएको मैलो पछ्यौरी आँसु धाराले धुन्छ होला। आमा तिम्रै ठुलो रहर छोरोसँगै तीर्थधाम घुम्न जाने, आमा तिम्रो ठुलो रहर छोरोसँगै तीर्थधाम घुम्न जाने, आँखा सामु कप्पनमा लास देख्दा बेहोस हुन्छ होला, आँखा सामु कप्पनमा लास देख्दा बेहोस हुन्छ होला। प्यारी तिमी कलिलो उमेरमा मायाको स्पर्श गुमाउनु पर्दा, लामो जीवन बिताउन नसक्दा अर्को पति चुन्छौ होला, लामो जीवन बिताउन नसक्दा अर्को पति चुन्छौ होला। भुल्दै जानु मेरा याद अकालमा मर्नुपर्ने परदेशी जीवन, भुल्दै जानु मेरा याद अकालमा मर्नुपर्ने परदेशी जीवन, अवश्य हिजो भुलेर वर्तमान नौला सपना बुन्छ होला, अवश्य हिजो भुलेर वर्तमान नौलो सपना बुन्छ होला। सोफिया मगर मलेसियाबाट भनेर लेख्नुभएको छ। निकै मिठो मर्माहित बनायो तपाईँको मुक्तकले प्यारी बहिनी। तपाईँका साहित्यिक यात्राहरू निरन्तर यसरी नै चलिरहोस्, बढिरहोस्। धेरै धेरै शुभकामना तपाईँलाई। र एपी नेपालले हेरिरहनु भएको छ, नमस्कार सर भनेर भन्नुभएको छ। तपाईँलाई पनि रात्रिकालीन हार्दिक नमन प्रकट गरे। तपाईँलाई पनि प्रेम छेत्रीले हाई सर नमस्कार है भनेर भन्नुभएको छ। तपाईँलाई पनि नमस्कार प्रेम छेत्रीज्यू, तपाईँलाई पनि साहित्यिक नमन टक्राएको तपाईँलाई। शरण तामाङले भन्नुभएको छ नमस्ते दादा भनेर भन्नुभएको छ। नमस्ते प्यारो भाइ भनेर भन्न चाहन्छु। रामु खत्रीले नमस्कार दाजु सन्चै हुनुहुन्छ भनेर एकदम ठिकठाक छु। तपाईँलाई के कस्तो छ? सीता बिलारी आचार्यले चाहिँ मलाई के सङ्केत पठाउनु भएको छ त्यो मैले बुझ्न अलिक बुझ्दिनँ। प्यारो भाइ निरोजले चाहिँ एउटा मलाई मुक्तक लेखेर पठाउनु भएको छ। उहाँको मुक्तकलाई मेरो आवाजमा म भर्न गइरहेको छु। उहाँको मुक्तक यसरी सुरु हुन्छ। महिनाभरि ढुक्कसँगले काम गरिन्छ, तलब बुझ्यो कि एक दिनलाई गोजी भरिन्छ। विडम्बना सबै परदेशीको एकै समस्या, भोलिपल्टै हात लाग्यो शून्य झरिन्छ, भोलिपल्टै हात लाग्यो कि शून्यमा झरिन्छ।
झापाहाल दुहा कतार भनेर लेख्नुभएको छ। निकै मिठो मुक्तक लेखेर पठाउनु भएको छ र उहाँको साहित्यिक यात्रा निरन्तर यसरी चलिरहोस्, बढिरहोस्, धेरै धेरै शुभकामना। अलिना राईले भनेको छ विनोद दाई नमस्ते भनेर भनेको छ। प्यारी बहिनी नमस्कार भन्न चाहन्छु, तपाईँलाई साहित्यिक नमन टक्राउन चाहेँ। र खगेन्द्र सोनीले भनेको धेरै राम्रो लाग्यो प्रोग्राम भनेर भन्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सोफी बुनु मन छोयो हजुरको गजलले भनेर भन्नुभएको छ। यो लेखेको अब कसले हो मलाई त्यति अब ज्ञान भएन, त्यो पनि निरज भाइले हो कि या जस्तो लाग्यो। मोहन थापाले राम्रो सही सही भनेर भन्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मैले अर्को इनबक्समा मन्जु त्रिपाठीज्यूको मुक्तक लिएको छु। उहाँको मुक्तकलाई मेरो आवाजमा म भर्न गइरहेको छु। कस्तो हुन्छ सुनेर साथ दिनुहुन्छ, पक्कै पनि लाइभ हेरेर तपाईँहरू मेरो माझमा उभिनुहुन्छ, बस्नुहुन्छ भनेर आशा गरेको छु। हेर्नुहोला उहाँको मुक्तक कस्तो छ, सुनिदिनुहोला। र तपाईँको अमूल्य समय निकालेर आइपुग्नु भएको छ, तपाईँको सल्लाह सुझावको पनि धेरै धेरै आशा बोकेको छु र आगामी दिनहरूमा योभन्दा अझै राम्रो गर्ने कोसिस गर्नेछौँ। र मन्जु त्रिपाठीज्यूको मुक्तकलाई मेरो आवाज भरिरहेको छु, सुनेर प्रतिक्रिया दिनुहोला। मेरो टक्क नजर अडियो गालाको दारीमा, छैन गालामा दारी त। मेरो टक्क नजर अडियो गालाको दारीमा, उनको नजर अल्झियो मेरो रातो सारीमा। आहा मुसुक्कै हाँसे उनी, मैले शिर झुकाएँ। आहा मुसुक्कै हाँसे उनी, मैले शिर झुकाएँ। दुवैको नजर पुग्यो भमरा डुल्ने फुलबारीमा। वाह वाह, कति मिठो लेख्नु भएको छ है, एकदम राम्रो मिलाएर लेख्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र तपाईँका साहित्यिक यात्राहरू निरन्तर यसरी नै चलिरहोस्, बढिरहोस्। तपाईँलाई धेरै धेरै शुभकामना। नाइस प्रोग्राम सर भनेर चन्द्र पाण्डेज्यूले भन्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र तपाईँको गरिमामय उपस्थितिको लागि। र मैले अर्को फेरि मुक्तक नै लिएको छु, सीता बिडाली आचार्य प्यारी बहिनीको मुक्तक। यो त मैले वाचन गरिसकेको छु, माफ गर्नुहोला। र मैले अर्को पूर्णिमा रेग्मीको मुक्तक लिएको छु। उहाँको मुक्तक यसरी सुरु हुन्छ। म लड्छु घिउसित खानुहुन्न कान्छा, म लड्छु घिउसित खानुहुन्न कान्छा, नचिनेको बाटो कहिले जानुहुन्न कान्छा। कसलाई थाहा जिन्दगीको कस्तो मोड आउँछ, कसलाई थाहा जिन्दगीमा कस्तो मोड आउँछ, घृणालाई कहिले मनको बाटो लानुहुन्न कान्छा, घृणालाई कहिले मनको बाटो लानुहुन्न कान्छा। पूर्णिमा रेग्मी हाल मकवानपुर भनेर लेख्नुभएको छ। निकै मिठो मुक्तक लेखेर पठाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र राम्रो छ ल भनेर हिमज मगरले भन्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जिता लोले पोखराबाट मलाई एउटा मुक्तक लेखेर पठाउनु भएको छ। उहाँको मुक्तकलाई मेरो आवाजमा म भर्न गइरहेको छु। कस्तो आउँछ सुनेर प्रतिक्रिया दिनुहोला। बिर्सिन गाह्रो भएको टाउको चढाएर हो, बिर्सिन गाह्रो भएको टाउकोमा चढाएर हो, दोष मेरो होइन कदम तिमीले बढाएर हो। एकहोरो माया लाग्थ्यो भोग अब एक्लैले, एकहोरो माया लाग्थ्यो भोग अब एक्लैले, दुःख पायौ तिमीले मनमा मलाई गडाएको हो, मनमा मलाई गडाएको हो भनेर लेख्नु भएको छ। धेरै धेरै धन्यवाद। तपाईँको साहित्यिक यात्राहरू निरन्तर यसरी चलिरहोस्, बढिरहोस्। धेरै धेरै शुभकामना। र अर्को मैले अटल बमजन तामाङज्यूको गजल लिएको छु। उहाँको गजललाई मेरो आवाजमा म भर्न गइरहेको छु। हाँसो ठट्टा गरेर मात्र जिन्दगी चल्दैन साथी, हाँसो ठट्टा गरेर मात्र जिन्दगी चल्दैन साथी, परिश्रम नगरी बारीमा अन्न फल्दैन साथी। तिम्रो खुसीले अरू लुटिएको नि हुन सक्छ हौ, तिम्रो खुसीले अरू लुटिएको नि हुन सक्छ हौ, पानी हालेर दियोमा बत्ती बल्दै बल्दैन साथी, पानी हालेर दियोमा बत्ती बल्दै बल्दैन साथी। केही कुरामा हार देखिए पनि इमान्दारिताको शिखरमा नचुमिकन गोडाहरू गल्दै गल्दैन साथी, शिखरमा नचुमिकन गोडाहरू गल्दै गल्दैन साथी। एक लिँदै मनमा गर्छन् बरु शुभ कर्म, अरूको प्रगतिमा परिश्रम जल्दै जल्दैन साथी, अरूको प्रगतिमा जल्दै जल्दैन साथी।
जस्तै कडा तीर बाण चलाए पनि क्रूरताको सच्चा मानवको आस्था सधैँ ढल्दै ढल्दैन साथी, क्रूरताको सहजै ढल्दै ढल्दैन साथी भनेर निकै मिठो गजल लेखेर पठाउनु भएको छ। उहाँहरूको साहित्यिक यात्रा निरन्तर यसरी नै चलिरहोस्, बढिरहोस्, धेरै धेरै शुभकामना उहाँलाई। र पनि मैले फेरि पनि अर्को एउटा गजल लेखेको छु, चामलिङ प्रवजल राईको खोटाङबाट भनेर लेख्नुभएको छ। उहाँको गजललाई मेरो आवाजमा म भर्न गइरहेको छु। नभन गरी भाग्यले नै छलेको मान्छे हुँ म, नभन गरी भाग्यले नै छलेको मान्छे हुँ म, देखावटी हाँसो पनि मन जलेको मान्छे हुँ म। खै कस्तो दोष भन्नु यहाँ दैव देब्रे भएपछि गन्तव्यमा नपुग्दै जीवन गलेको मान्छे हुँ म, गन्तव्यमा नपुग्दै जीवन गलेको मान्छे हुँ म। मेरो पनि रहर थियो हाँसी हाँसी जिउने यहाँ, मेरो पनि रहर थियो हाँसी हाँसी जिउने यहाँ, मौलाउँछु भन्दा पालुवामै ढलेको मान्छे हुँ म, मौलाउँछु भन्दा भन्दै पालुवामै ढलेको मान्छे हुँ म। व्यक्तित्व त त्यो पलहरूलाई फर्किएर हेर्दाखेरि, व्यक्तित्व पलहरूलाई फर्किएर हेर्दाखेरि सानै हुँदा दुःख गरी भाँडा मलेको मान्छे हुँ म, सानै हुँदा दुःख गरी भाँडा मलेको मान्छे हुँ म भनेर निकै मिठो गजल लेखेर पठाउनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र तपाईँका साहित्यिक यात्राहरू निरन्तर यसरी चलिरहोस्, बढिरहोस्, धेरै धेरै शुभकामना तपाईँलाई। र अर्को मैले एउटा गजल लिएको छु सङ्गीता पौडेलज्यूको। उहाँको गजल यसरी सुरु हुन्छ। छिमेकीको देशमा तेल छ, हाम्रो देशमा पानी छ। छिमेकीको देशमा तेल छ, हाम्रो देशमा पानी छ, पानीको सदुपयोग नभएर देशलाई हानि छ। छैन बुद्धि निकाल्ने साधन अरूकै भरमा पर्ने, पत्ता लगाएकै देशको तेल र नुनको खानी छ। अर्गानिक कम भो रासायनिक मलको प्रयोगले, अर्गानिक कम भो रासायनिक मलको प्रयोगले जनता बिरामी लस्कर डाक्टरको जानी छ, जनता बिरामी लस्कर डाक्टरकोमा जानी छ। छिमेकीको देशमा तेल छ, हाम्रो देशमा पानी छ, पानीको सदुपयोग नभएर देशलाई हानि छ। भाइ भाइ फुटेको छन् मनमुटाव जात जातिमै, भाइ भाइ फुटेको छन् मनमुटाव जात जातिमै, एकता हुने हो भने हाम्रो देश विश्वकै रानी छ, एकता हुने हो भने हाम्रो देश विश्वकै रानी छ। बुद्धिजीवीहरू सबै विदेशी भूमिमा लखेटिए, बुद्धिजीवीहरू सबै विदेशी भूमिमा लखेटिए, सरकार गद्दीमा सीमित आँखा भएको कानी छ, सरकार गद्दीमा सीमित आँखामा भएको कानी छ। सङ्गीता पौडेल हाल साइप्रस भनेर लेख्नुभएको छ। निकै मिठो गजल छ। तपाईँको साहित्यिक यात्रा निरन्तर यसरी चलिरहोस्, बढिरहोस्, धेरै धेरै शुभकामना छ तपाईँलाई। र मैले अर्को केही कुराहरू यहाँ प्राप्त गरेको छु। सीता बिरादी आचार्य बहिनीको एउटा मुक्तक प्राप्त भएको छ। उहाँको मुक्तकलाई म आवाज भर्न गइरहेको छु। किन सधैँ रिसाउँछौ गल्ती भए भन न प्यारा, किन सधैँ रिसाउँछौ गल्ती भए भन न प्यारा, अध्यारो त्यो मुहार देख्दा रुन्छ मेरो मन भन न प्यारा। भन न मैले थपिदिया हो, भन न प्यारा, सुख बाँडे दोबर हुन्छ दुःख बाँडे आधा भन्छन्, सुख बाँडे दोबर हुन्छ दुःख बाँडे आधा भन्छन्, रुखो वचन लाउँछौ अनि मुटु पोल्छ झन् भन न प्यारा, रुखो वचन लाउँछौ अनि मुटु पोल्छ झन् भन न प्यारा। निकै मिठो मुक्तक छ। धेरै धेरै शुभकामना बहिनीलाई, साहित्यिक यात्रा निरन्तर यसरी नै चलिरहोस्, बढिरहोस् भनेर धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। र मलाई अर्को यहाँ के कुरा आएछ, सन्ध्याकालीन अभिवादन संयोजकज्यू, सुमधुर सुनिएको छ आवाज। सम्पूर्ण साहित्यिक प्रेमी सर्जकज्यूहरूमा म सङ्गीता लगायत कल्याण समिति परिवारबाट साहित्यिक नमन टक्र्याउन चाहन्छु। हजुरहरूको अमूल्य समय दिएर सुनिदिनु भएकोमा र हजुरहरूको मिठो सुन्दर रचना पठाएर हामीलाई सहयोग गर्नु पुर्याउनु भएकोमा हार्दिक आभार प्रकट गर्दछौँ। जति सक्दो सेयर गरेर साथीहरूलाई इन्भाइट गरेर सहयोग पुर्याइदिनु होला आशा अपेक्षा गर्दछौँ भनेर भन्नुभएको छ। पक्कै पनि धेरै धेरै धन्यवाद सङ्गीता पौडेलज्यू हजुरलाई। दीपक राज शर्माले मलाई मुक्तक पठाउनु भएको छ। उहाँको मुक्तकलाई मेरो आवाजमा म भर्न गइरहेको छु। मुक्तक: बाण बनी मुटुभित्र रोपिएको छौ तिमी, बाण बनी मुटुभित्र रोपिएको छौ तिमी, शिलालेख झैँ यी नजरमा खोपिएको छौ तिमी। जति माया भए पनि तिम्रो हुन सकिन म, जति माया भए पनि तिम्रो हुन सकिन म, इन्द्रेणी झैँ क्षितिज पारी छोपिएका तिमी, इन्द्रेणी झैँ क्षितिज पारी छोपिएछौ तिमी। दीपक शर्मा कुवेतदेखि भनेर भन्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँका साहित्यिक यात्रा निरन्तर चलिरहोस्, बढिरहोस्, धेरै धेरै शुभकामना। शान्ति शर्माज्यूले चाहिँ नमस्कार भन्नुभएको छ। तपाईँलाई पनि मेरो हृदयदेखि नै साहित्यिक नमन टक्राउन गइरहेको छु। शुभ सन्ध्या डियर कला, मेरो कथा प्रत्यक्ष कार्यक्रम हेरेर अनि हाम्रो अमूल्य सिर्जनाहरू पठाएर साथ सहयोग गरिदिनु हुने सम्पूर्ण साहित्यिक मनहरूमा डियर कल्याण मेरो कथा परिवारको तर्फबाट हार्दिक हार्दिक आभारी छौँ र कार्यक्रम हेरेर सुनेर सेयर गरिदिनु हुने अनुरोध गर्दा पनि गर्दछौँ। हजुरहरूको हरेक पल शुभ रहोस् भनेर मलाई निरोज भाइले भने जस्तो लाग्यो। धेरै धेरै धन्यवाद प्यारो भाइलाई। जुन दाहाल कोइरालाई नाइस छ भनेर म तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अति नै राम्रो प्रेम खड्काले धेरै धेरै धन्यवाद भन्नुभएको छ। आइस भोइस सर मिसु दाई भनेर भुसार बलियारले भन्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज म थोरै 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 मेरो समय पनि थियो, त्यही भएर म तपाईँहरू समक्ष धेरै समय लिन चाहन्न र म लगभग बिदा हुने बेला पनि आएको छ र म बिदा हुन पनि चाहन्छु। र केही मलाई इनबक्समा यहाँ रचनाहरू आएको जस्तो लाग्यो मलाई। रचना छ भने म पक्कै पनि वाचन गरिदिन्छु। र एउटा रचना मैले यहाँनिर लिएको थिएँ इनबक्समा, अञ्जली पौडेलको, अञ्जली खड्काज्यूको, उहाँको मुक्तकलाई म मेरो आवाजमा भन्न गइरहेको छु। कोही आउँछन् हराउँछन् खासो पत्तै हुन्न, कोही आउँछन् हराउँछन् खासै पत्तै हुन्न, देख्छन् मन पराउँछन् खासै पत्तै हुन्न, दूरी टाढा होस् तर समीपै आभास हुन्छ, दूरी टाढा होस् तर समीपै आभास हुन्छ, भन्न मात्रै डराउँछन् खासै पत्तो हुन्न, भन्न मात्रै डराउँछन् खासै पत्तो हुन्न भनेर निकै मिठो मुक्तक लेखेर पठाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र उहाँका साहित्यिक यात्रा निरन्तर चलिरहोस्, बढिरहोस्, धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु। र कुन ठाउँबाट हो नि भनेर भूषण बलियारले भन्नुभएको छ। म प्रवास साउथ कोरियाबाट हो। तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जो जहाँबाट हुनुहुन्छ तपाईँका समयहरू, तपाईँका दिनहरू हरदम सुखमय भएर जाओस्। कामलाई सानो ठान्नुहोस्, कामलाई भनेको ईश्वरको then हो र जहाँ जे गर्दै हुनुहुन्छ तन मन लगाएर काम गर्नुहोस्। आफूभन्दा सानालाई धेरै माया गर्नुहोस्, आफूभन्दा ठुलोलाई सत्कार गर्नुहोस्। पक्कै पनि मान्छे तपाईँ फुल जस्तो बनिदिनुहोस्, गह्रौँ होइन फलाम जस्तो, सबैको मिल्ने मिलनसार बनिदिनुहोस्। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज पनि तपाईँहरू समक्ष म उपस्थित भएको थिएँ सदाको शनिबार चाहिँ। आज तपाईँहरूसँग म अब बिदा माग्ने बेला भइसकेको छ। थोरै समय लिएर आएको थिएँ। जहाँ जे गर्दै हुनुहुन्छ तपाईँको समय सुखमय होस्, शुभ रहोस् भन्दै हस्त नमस्कार, बाई बाई।